अब बालेन शाहले भोलि सांसदको शपथ खाँदैछन्। सांसदको शपथ खान बालेन शाह जाला कि नजाला भन्ने कुरो पनि छ। जाला कि नजाला?
संसदीय दलको नेता पहिले बनायो भने ऊ जान्छ, ऊ जाँदैन।
न त जाँदैन।
संसदीय दलको नेता ऊ क्रमशः गइरहेको छ कि उसले एट्याक गर्ने तरिका छ उसको।
होइन, यस्तो छ अरे, भोलि अब सांसदको शपथ त कतिखेर खान्छन्, तर पार्टीभित्र चाहिँ संसदीय दलको नेता चयन गर्नको लागि भनेर बालेन शाहहरूको या रासोपाको बैठक भोलि बेलुका 4 बजेतिर राखिएको छ।
त ठिक छ, त्यसो भोलि मतलब किन गर्ला त्यो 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 त त्यो त के हो र, उनीहरूको अन्डरस्ट्यान्डिङ मिल्यो भने त खाइहाल्छ नि।
अनि भोलि त दिउँसोतिरै खान्छ नि शपथ त।
तर संसदीय दलको नेता नदिने उसलाई स्योर हो भने जाँदैन हो त्यस्तो
बालेन शाहलाई अझै पनि धुरमुर धुरमुर छ, प्रधानमन्त्री दिन्छ कि दिन्न भनेर अझ धुरमुर छ।
धुरमुर छ, धुरमुर छ त। अब गृहमन्त्री चाहिँ मतलब के उसले मागेको दिएन, अझै प्रधानमन्त्री हुँदैन, ल ल खा तै नै भनेर छोडिदिनु बेर चाहिँ त्यो सन्की हो नि त, ल खा
त्यस्तो सन्की मान्छे हो र भने नदिन बेर खान्न भनिदिन्छ बालेनले।
खान्न खान्न भन्ने किन उसले अब मतलब के भनेदेखि परराष्ट्र मन्त्री नपाउने भइसक्यो, स्योर भइसक्यो, अर्थमन्त्री नपाउने स्योर भइसक्यो होइन। दुईवटामा दुईजना चाहिँ नाम आइसक्यो अहिले बाहिर होइन।
हो।
अब पहिले उसले अर्थमन्त्री पनि मतलब के आफ्नो मान्छे ल्याउनु खोजेको थियो होइन, अर्थमन्त्री ल्याउनु सकेन, ऊ एउटा खुट्टा त उसको भाँचिसक्यो। अब गृहमन्त्री पनि पाएन भने ऊ शपथै खान नजान सक्छ। ऊ उसको के बिग्रिएछ भने बस्या बसे ऊ चाहिँ मतलब के भने प्रधानमन्त्री क्यान्डिडेट भएको छ, अब फेरि पनि हुन्छु भन्ने छ नि त उसलाई।
बालेन शाह शपथै खान नजान सक्छ। अन्त त भुइँको टिप्न खोज्दा पोल्टाको पोख्यो भने त बल्ल बल्ल आएको प्रधानमन्त्री पद पनि खान्न भनेर छोडिदिएपछि त अब कहिले आउँदैन अवसर त्यस्तो।
अब आउँदैन, आउँदैन नभनौँ, आउँछ पनि नभनौँ होइन। अब हेर्नुहोस्, मान्छेको एउटा निर्णय भन्ने कुरा कतिखेर खाएर निर्णय गर्दा के हुन्छ भन्ने कुरा मुकुल ढकाललाई देखिहाल्नुभयो। मुकुल ढकाल महामन्त्री थिए, उनको एउटा निर्णयले उनी बाहिर निस्के होइन। त्यो एउटा सुम्नी के सुमना भन्ने है, अब तिनी मन्त्रीसँग भएको त्यो बाटोबाट टिपेर ल्याएर मन्त्री बनाइदियो रविले है।
सुमना श्रेष्ठ।
अब उसले पनि अलिकति मिस्टेक गर्दा ऊ अहिले बाहिरिन्, नत्र ऊ पनि मन्त्री हुन्थिन् होला। त त्यसैले के हुन्छ भने यो राजनीति हो होइन। अब बालेनको नबोल्ने तरिका र अलिकति गोप्यसँगले बस्ने, मौन बस्ने तरिकाले उसलाई सफल पनि बनाएको छ। त त्यही मौन बस्ने तरिकाले असफल पनि बनाउन सक्छ।
अब बालेन शाहले यतिखेर सांसदको शपथ खाम्ला, त्यसपछि भोलिपल्ट प्रधानमन्त्रीको शपथ खाम्ला भनेर उहाँले छुट्टा छुट्टै दौरा सुरुवाल सिलाएर ठिक्क परिबस्नु भएको छ, खुट्टा उचालेर बस्नु भएको छ भन्ने कुरो छ। अब कहाँ छोड्छ त बालेन शाहले प्रधानमन्त्री?
त्यो होइन, छोड्न त छोड्दैन। त हाम्रो एउटा तर्क के हो भने तपाईँको अभिमुखीकरणमा बालेन आएनन् है, सबै चाहिँ त्यत्रो 283 जना आए, 82 80 जना आए, त तिनको त आँखाको चाहिँ मतलब तारो थिए नि त बालेन किन आएनन् भन्ने कुरा सबै सशङ्कित भए, आइदिएन ऊ है।
हो हो।
अब त्यसमा के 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 भयो त, खै के पनि भएन। त भोलि चाहिँ मतलब के संसदमा पनि आएन भने उसको एउटा बाँकी रहला, अरूले चाहिँ लेलान्,
त्यस्तो पनि गर्न मिल्छ?
त्यस्तो मिलिहाल्छ। किन एकजना नआउनु, त्यो एब्सेन्स त हुनु पाइन्छ नि त।
बिरामी सिरामी या केही
बिरामी मलाई आज भ्याइएन, म आउनु होइन आउने त्यो पनि हुन सक्ने कि सम्भावना छ।
त्यो बाहनाबाट? ए बालेन शाह भोलि बिरामीको नाटक गरेर संसदमा शपथ खान नआउनु पनि सक्छन्।
संसद यदि मतलब संसदीय दलको नेतामा कुनै षड्यन्त्र गरियो र मलाई गरेनन् वा कानुनी अडचन देखायो भने ऊ चाहिँ नि मतलब के नआउनु नि सक्छ,
रविको अलिकति केही तलमाथि गडबडी जस्तो देखियो भने आउँदैन।
देख्यो भने नआउनु सक्छ। अहिलेसम्म गडबडी छ फेरि, यिनीहरूको मिटिङ बेग्ला बेग्लै भइरहेछ अझसम्म, अनि अझ पनि त खुलेको छैन यिनीहरूको बिचमा।
गडबडी छ अहिलेसम्म? अब भोलिसम्म त मन्त्रीहरूको नाम सबै टुङ्गो लाउने भन्ने कुरो छ।
त गृहको अहिलेसम्म लागेको छैन नि त।
छैन छैन, गृहको मात्रै होइन, अरू मन्त्रालयको पनि टुङ्गो लागिसकेको छैन।
अरू मन्त्रालय टुङ्गो लागेको छैन।
आज जे हुन्छ आज रातभरिमा हुन्छ।
अब बालेन के चाहन्छन् भने कमसेकम 10 जना, 8-10 जना आफ्नो राख्न चाहन्छन् गृहमन्त्रीसहित, कमसेकम 8 जना भनौँ न गृहमन्त्रीसहित। अब 8 जना भने त फेरि यतापट्टिको पक्षको मान्छे त त्यति स्मार्ट पनि छैनन्,
को पक्षको?
बालेन पक्षको मान्छे नि त्यति स्मार्ट पनि छैन, त्यति देखेको पनि छैन, त्यति अनुभव जस्तो पनि देखेको।
हो हो। अनि अस्ति सहमति के भयो भन्ने कुरो आएको थियो भने 10 जना रवि पक्षको मन्त्री अनि 8 जना बालेन पक्षको मन्त्री भन्ने कुरो आएको थियो।
त्यही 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 अब त्यो 8 जना आयो भने पनि बालेन पक्षको चाहिँ त्यति पर्सनालिटी भएको मान्छे चाहिँ देखिन्न जस्तो लाग्छ। किन उसको चाहिँ नि समकालीन त्यही 30-35 40सम्मको उमेरको मान्छे छन् र त्यति अब काममा भिजेको, त्यति राष्ट्रिय स्तरमा काम गरेको राष्ट्रिय व्यक्तित्व पनि देखिन्न त्यहाँ है।
के राष्ट्रिय चाहियो र? अब बालेन शाह चाहिँ कति नै राष्ट्रिय हो र?
होइन, ऊ 30-35को हो, तर पनि तपाईँको चाहिँ अब 3.5 वर्ष त मेयर भएर चलाएको हुनाले उसको त राष्ट्रिय व्यक्तित्व आइसक्यो होइन।
ऊ पनि भर्खर 30-35 कै त हो नि।
अब जस्तो बालेन शाहको पक्षमा चाहिँ नि अमरेश आउँछन् है, बालेन शाहको पक्षका मान्छे हुन्, उनीहरू मधेसी मधेसी हुन् नि त, त्यस भाषा पनि मिल्छ।
ए अमरेश चाहिँ बालेन शाह पक्षका मान्छे हुन्। हो।
ऊ जनक मत्तरीको हो, ऊ चाहिँ सर्लाहीको हो, त्यस कारणले भाषा पनि मिल्छ। र बालेन शाहको चाहिँ नि अहिले पाएको मान्छेमा उही एउटा अडानमा बस्ने खालको मान्छे छ, तर कुन दिनसम्म बालेनले विश्वास गर्छ त्यो चाहिँ थाहा छैन, किन बालेन पनि सशङ्कित मान्छे छ।
अमरेश कुमार सिंह चाहिँ कुन मन्त्रालय अन्तर्गत मन्त्री बन्दैछन् त यसपालि?
अब यिनको रोजाइ त गृह नै छ होइन, त्यो त गृह कसले छोड्छ भने पायो भने गृह भनेको प्रधानमन्त्रीको आफ्नो चाहिँ मतलब के मन्त्रालय हो, त त्यति नै फेरि विश्वास हुनु पऱ्यो नि त्यो प्रधानमन्त्रीको।
ए अमरेशले पनि रोजेको गृह नै छ। त्यही त अस्ति नै अमरेशले त चुनावी क्याम्पेनमा जाँदाखेरिमा त बालेन शाह र रवि लामिछाने पछिको शक्तिशाली नेता मै हो, मै प्रधानमन्त्री को अब शक्तिशाली नेता मन्त्री बन्छु भन्नुभएको थियो।
त्यो त उसले भने पो त, अमरेशजीले भने पो त, बालेनले भने होइन नि त।
अमरेशले भनेको त त्यही त, अमरेशले त्यो भनेको, अमरेशले त्यो भन्छ राम्रै मन्त्री खोजेको छ यसपालि,
अमरेशले त भन्छ नि त, म होइन, ऊ त ऊ प्रधानमन्त्री हुन चाहन्छ नि।
उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री पनि खोज्या भन्ने कुरो थियो।
अब परराष्ट्र मन्त्री त नहुने भइसक्यो, शिशिरको नाउँ आइसक्यो,
हो, अब त्यसपछि गृह नै खान खोजेको छ।
गृह नै खान खोजेको छ। अब गृहमा चाहिँ नि अझ रविले आफ्नो अडान अझसम्म छोडेको छैन, डिपी अर्याललाई नै गृह बनाउने प्लान छ।
त्योभन्दा नि अब बालेन शाहको सरकारमा, बालेन शाहको मन्त्रीमण्डलमा रवि लामिछानेहरू चाहिँ नजानी भए भन्ने कुरो पनि आइरहेको थियो नि।
त्यो त अब रवि लामिछानेको ग्रुप त अर्थ मन्त्रालय त गइगयो नि, जान्छ नि, ऊ त रविकै ग्रुपको हो नि।
जे होस् रवि चाहिँ बन्दैनन् कुनै मन्त्री।
रवि त अहिले बन्दैन, रविको यो मुद्दा क्लियर नभएसम्म त बन्ने कुरो भएन। फेरि रवि बनेपछि आफू अध्यक्ष हुँदा हुँदै अर्कालाई प्रधानमन्त्री बनाउने, आफू चाहिँ मुनतिर बस्नु भएन नि।
देश बनाउने कुरामा के को त्यो हैसियत, के को पद?
होइन, के को देश, यिनीहरूमा देश बनाउने चाहिँ त्यस्तो भावना छ र? खै मलाई त लाग्दैन।
ए देश बनाउने भावना छैन बालेनमा, रविमा?
अब कसरी छ भनेर देखाउ न, हेरौँ न, अहिलेसम्म बनाएको छैन अनि कसरी पत्याउनु?
बनाउने ठाउँमा पुगेको थिएन, अब पुग्यो नि त।
अब पुग्यो भने बनाउनु थाल्यो भने हामी पत्याइदिउँला।
यिनीहरू के भागभन्डा यो के को लागि गरे? मन्त्रीको भागभन्डा देश बनाउनको लागि हो कि आफू बन्नको लागि हो?
आफ्नो आफ्नो स्वार्थ पूर्ति गर्नुको लागि।
आफ्नो स्वार्थको लागि हो।
त्यही त हो, न त किन झगडा गर्नु पऱ्यो भन्नुहोस् त? एउटै चाहिँ झन्डा मुनि बसेका छन्, एउटै चाहिँ घन्टाबाट जितेका छन्, त राम हुनु श्याम हुनुमा के फरक र? मेरै चाहिँ मतलब गोरुको 12 टक्का भने जस्तो
को काबिल भन्ने कुरो आउँछ नि त। जस्तो मेरो नजरमा एकजना यो व्यक्ति काबिल जस्तो लाग्छ, तपाईँको नजरमा त्यो व्यक्ति काबिल जस्तो लाग्छ।
होइन। होइन, सुन्नुहोस् न, अब बालेन काबिल भनेर कसले ठहराएको?
त्यो त नेपाली जनताले
कहाँ जनताले नचाहिने होइन।
त भोट दिएर छोडाइदिया त।
5 नम्बरमा केपी शर्मा ओलीको चाहिँ विरुद्धको भोट आएको थियो, ऊ पपुलर
त्यसो भए त देशैभरि के हो त?
देशभरि त मतलब के त्यो हो कि रासोपाको चाहिँ रविको अनुहार, त्यो तपाईँलाई भन्न सक्नुहुन्छ?
देशैभरि बालेनको अनुहारलाई हेरेर दिया हो नि त भोट। रविको अनुहार हेरेर दिएको कि भोट बालेनको अनुहार हेरेर दिएको?
होइन, अब चितवनमा के रवि दुई ठाउँमा दुईचोटि चाहिँ तेस्रो पटक जित्यो, के बालेनलाई दिया हो त?
केही सीमित ठाउँमा रविको अनुहार हेरेर दियो होला। यो देशव्यापी लहर त बालेनकै कारणले हो नि।
होइन, देशव्यापी लहर त यो तपाईँको चाहिँ नि गुगलको चाहिँ नि मतलब के भने साइबरको चाहिँ नि काम र एआईको काम हो यो।
त्यो ल्याउनु पनि त बालेनै हो नि।
बालेन हो कि रवि हो के थाहा, या अमेरिकन हो, त्यो तपाईँलाई अहिलेसम्म खुट्याउन सकेको छैन, मैले पनि सकेको छैन, उनीहरूले पनि सकेको छैन। उनीहरू त छक परेको छ नि तपाईँको 83 आयो भनेर उनीहरू टेन्चित भएर बसेका छन्।
के हो के हो अचम्म पऱ्यो होला है। सपना हो कि विपना हो जस्तो फेरि
कसले सहयोग गर्यो त्यस्तो छ।
थाहै छैन।
अहिले उनीहरूलाई पनि थाहा छैन र उनीहरूले के गर्नुपर्छ उनीहरूलाई त्यो ज्ञान त्यसैले नभइराखे, नत्र त मिल्नु परेन। उनीहरूकै नाम, उनीहरूकै काम, उनीहरूकै झन्डा मुनि आएको भने किन यिनीहरू झगडा गरिरहेछन् बताउनुहोस्? रामश्याम हरि जो आए पनि त मतलब के गृहमन्त्री आउँदा के बिग्रियो त? बालेनलाई पनि रविलाई के बिग्रियो?
भट्टाभट फाइल खोल्ने, भ्रष्टाचारी नेताहरूलाई जेल हाल्ने खालको मान्छे चाहियो नि त।
होइन, प्रधानमन्त्रीले चाह्यो भने त हालिहाल्छ नि।
प्रधानमन्त्रीले सबै ठाउँ हेरेर कहाँ साध्य लाग्छ भने?
होइन, साध्य हुन्छ, प्रधानमन्त्री त सुपर हो नि।
अनि मन्त्रीले यस्तो यस्तो गर्न लागेको छु, के गरौँ भनेर पो सोध्ने हो त।
अब तपाईँको सुन्नु न, प्रधानमन्त्रीले नै चलाएको छैन अहिलेसम्म देश, केपीले चलाएन, सबै मन्त्रीहरू गौण, कामै छैन। रमेश लेखकको काङ्ग्रेसको मान्छे त चुप बस्दियो, अर्को पार्टीको मान्छे त त्यो प्रधानमन्त्रीय शासन हो कि हो?
यो अहिलेको संविधानले यो वेस्टमिनिस्टर सिस्टम भनेको यो तपाईँको बेलायतमा चलेको, यसलाई भन्छ प्रधानमन्त्रीय शासन व्यवस्था, नामै यसको प्रधानमन्त्री, prime minister system, prime ministerial system भन्छ यसलाई।
सर्वे सर्वा प्रधानमन्त्री हो।
सर्वे सर्वा प्रधानमन्त्री, उसले बोलेपछि सिद्धियो, क्याबिनेट पनि उयो, ब्युरोक्राट्स पनि उयो, सत्ता पनि उयो, प्राइम मिनिस्टर प्रेसिडेन्ट पनि उयो, उसले बोलेपछि जे पनि हुनुपर्छ।
मन्त्रीहरूले गर्न खोजेको कामलाई बाधा हाल्न सक्छ प्रधानमन्त्रीले?
पुरै पुरै यो प्रधानमन्त्रीय प्रणाली भन्छ यसलाई। यो प्रणालीको
अनि त्यसो भए यो खर्च गरेर तलब भत्ता दिएर यो यत्रो मन्त्रीहरू बनाउनु र रवाफ के किन के को लागि त?
बेकार हो। यो 5जना प्रधानमन्त्री बने पुग्छ, एकजना प्रधानमन्त्री, 5 या 6जना मन्त्री भयो भने मजासँग चल्छ देश। यो 25 किन चल्दैन?
चल्न त चल्छ तर त्यति राम्रोसँग चल्दैन कि
यो 25जना मन्त्री भएर झन् 10वटा कुरा, 10वटा टाउको, 10वटा बुद्धि।
आफ्नो क्षेत्रमा उनीहरूले रिसर्च गर्छ, अनुसन्धान गर्छ नि त,
त्यसका तर त्यति भन्दा भन्दै पनि तपाईँको क्याबिनेटमा प्रधानमन्त्रीले जे बोल्यो कसैले बोल्दैन,
सबैले हुन्छ भनेर ताली बजाउँछ,
ताली पनि बजाउनु पर्दैन, टाउको हल्लाएर चिया खाएर गफ खाएर बस्छ। यो तपाईँको एजेन्डा फटाफट अगाडि बढ्छ। त तपाईँ क्याबिनेट मिटिङमा तपाईँले हेर्नु भएको छैन होला।
तलब भत्ता पचाउँछ, हिँड्छ,
क्याबिनेट मिटिङमा के हुन्छ, प्रधानमन्त्री यहाँ बस्यो, मन्त्रीहरू बस्छन्, अगाडिपट्टि मुख्य सचिव बस्छन्, मुख्य सचिवले एजेन्डा प्रस्तुत गर्छन्, प्रधानमन्त्री ठिक छ भनेर भन्छन्, त्यसपछि मतलब अर्को गर्छन् ठिक छ भने, अनि बेठिक भएर कसैले भन्यो भने अर्कोले फेरि काउन्टर दिइहाल्छ त्यहाँ, अथवा प्रधानमन्त्री आफैले अहिले चुप लाग्नुहोस् त, यो जानुपर्छ, होइन यो जान्छ, अहिले चुप लाग्नुहोस् भनिदिन सक्छ उसले।
ए छलफल गरौँला भन्ने, त्यसरी चल्छ, व्हिप जारी हुन्छ।
त्यहाँ तपाईँको चाहिँ मतलब नोट अफ डिसेन्ट अथवा मेरो चाहिँ मतलब छ भने त्यहाँ निस्किनुपर्छ ऊ, फेरि उसले सिग्नेचर नगर्नै सक्छ होइन, तर सिग्नेचर कति दिन नगर्ने, कि क्याबिनेट छोड्नु पऱ्यो उसले। डिफर मत, प्रधानमन्त्रीको विरुद्धमा मत राख्नु मिल्दैन के मन्त्रीले। त्यो मन्त्री भने त्यसैले त मन्त्रणा गर्ने एउटा एक मना हुनु पऱ्यो।
अब त्यसो भए बालेन शाह अब इतिहासकै लोकप्रिय प्रधानमन्त्री बन्दैछन् कि इतिहासकै अलोकप्रिय कलङ्कित प्रधानमन्त्री बन्दैछन् त?
त्यो त उसको कामले देखाउने कुरा हो, मैले भन्न सक्छु। अहिलेसम्म कुरा गर्ने हो भने ऊ चाहिँ चुपचाप मन्त्री हो है, चुपचाप मन्त्री हुन्छ होइन, चुपचाप बोल्दै बोल्दैन त गर्ने के तपाईँ, कालो चस्मा लाएर टाउको हल्लाएर बसेर भरमा चाहिँ ऊ चाहिँ मतलब अहिले यत्रो वाइ वाइ पाइरहेको छ, झन् प्रधानमन्त्री भएर बोल्दै बोल्दैन ऊ, मान्छेलाई हायल कायल हुन्छ यार।
चुपचाप मन्त्री प्रधानमन्त्री हो कि चुपचाप मन्त्री हो?
अब भोलि
मान्छे वाक्का दिक्क प्याक्क हुन्छ किन बोलेन भनेर,
होइन किन बोलेन होइन, उसको सनकमा चढ्छ नि, अब चल्छ नि देश, चल्छ चल्छ चलाउँछ नि।
सनकको भएर नि देश चल्ला र भने
त्यसको कति चाहिँ मतलब फाइदा कति बेफाइदा भन्ने हुन्छ। फाइदा बढी भयो भनेदेखि जनताले औ गजब गरे भनेर भन्छ, बेफाइदा बढी भयो भने उसलाई चाहिँ
के मुड चल्छ त्यसकै आधारमा हो देश चलाउने।
अब अहिले चल्ने त्यही हो त, प्रधानमन्त्रीको मुड त हो नि, देख्न भएन।
अब
केपी शर्माले मुड बनाउँदा के भन्थ्यो, केपी शर्मा हाँस्दा सबै हाँस्थे, केपी शर्मा रुँदा सबै रुन्थे, त्यो बनाइदियो त केपीले।
त्यही सिस्टमको विरोधमा त बालेन शाहहरू आएको हो नि,
अब बालेन शाहको यो फेरि अब क्रिया कार्य चाहिँ नि हेर्छन्, त्यसपछि फेरि यसलाई नि फाल्छन्। त्यसै गरी
कसले फाल्छ?
अब जनताले फाल्न सक्छ, मेसिनरीले फाल्न सक्छ। मेसिनरी भने बुझ्नु भएन, मेसिनरी भने बाहिरबाट बाह्य शक्ति छ नि त, त्यसले अहिले बालेनले ल्याएको त हो।
अनि केही वर्ष त बालेन शाहले जे गरे नि हाई हाई हुन्छ अरे क्या, बालेन शाहले राम्रो गरे नि हाई हाई, नराम्रो गरे नि हाई हाई, अब केपी ओलीलाई ल्याएर थुन्दे भने पनि हाई हाई, थुन्दैन भने पनि हाई हाई, जे गरे नि हाई हाई हुन्छ अरे केही वर्ष त।
अब केपीलाई कसरी थुन्छ उसले,
केपी ओलीलाई बालेन शाहले थुन्न सक्दैनन्, 10 वर्षको लागि कैद सजाय भनेर सिफारिस गरिसकेको छ छानबिन आयोगले,
कसरी थुन्छ भने त्यो छानबिन आयोगको रिपोर्ट आउनु पऱ्यो नि त बाहिर,
त्यो त आइहाल्छ केही दिनमा, आउँदैन।
आउँदैन आउँदैन।
केपी ओली जेल पनि जाँदैनन्।
केपी ओली अहिले जेल जाँदैनन्, केपी ओलीलाई अर्को चाहिँ बाटोबाट जेल पठाउँछ यिनीहरूले, भ्रष्टाचारबाट।
कुन बाटोबाट? भ्रष्टाचारबाट चाहिँ?
यसबाट चाहिँ छ योबाट यो तपाईँको चाहिँ जुन जेनजीको चाहिँ नाटक भयो नि, नाटक मन्थन हो यो त। जेनजीको चाहिँ विद्रोह भयो, त्यसपछि चाहिँ घुसपेट भयो, घुसपेट भएर के के भयो, त्यसपछि मतलब सुशीला कार्कीलाई चाहिँ नि प्राइम मिनिस्टर बनाउने 6 महिना अगाडिदेखि नै निदो थियो, सुशीला कार्कीलाई ल्याएर 24 गते उतारियो। न त त्यो चिफ जस्टिस भएको मान्छे किन उत्रिनु परिरहेको सडकमा? सुदनले पानी बाँड्यो, नगरपालिकाको चाहिँ मतलब के भनेदेखि सिपाहीहरूले पानी बाँडे, पानी बाँडे नि त।
मन्त्री बाँडे, पानी बाँडे, पछि मन्त्री बाँडे,
मन्त्री त कहाँ बाँडेको छ
पछि सुदन गुरुङले मन्त्री बाँडे।
अब त्यसपछि तपाईँको चाहिँ म त जेनजीको यो हो भनेर सबैले सिफारिस गरेर मन्त्री पठाए, ऊ आफै सुदन मन्त्री हुन खोजेको थियो, पाएन।
सुदन मन्त्री हुनु खोजे त नपा हो।
हो त, उसले त खुट्टा ढोकिसकेको थियो नि।
अहिले के भन्दै हुनुहुन्छ सुदन गुरुङले? अहिले त त्यतिखेर नि मैले छानी छानी मन्त्री पाएको थिएँ, मैले नखाएको हो, अब पनि मलाई लोभ छैन, दियो भने म सम्हाल्छु भनिरहेको छन् सुदन गुरुङ।
अहिले पनि हुँदैन, नखाएको भन्छ त। अहिले पनि मतलब के हो भने मन्त्री उसले पाउँदैन।
सुदन गुरुङले यसपालि मन्त्री पाउँदैन
सुदन गुरुङले मन्त्री पायो भनेदेखि बालेन फेल।
किन?
त्यस्तै छ त, उनीहरूको प्रकृति त्यस्तै छ अनि गर्नुहुन्छ कि
कि फेरि सुदन गुरुङ पनि त्यो सन्कीको भाना चल्ने भएर हो, छोडिदिएर हिँडिदिन्छ, मलाई मात्रै हो चाहियो देश भनेर हिँडिदिन्छ।
त्यो सन्की हो भने ऊ छोडिदिन्छ, छोडिदिन्छ के ल मलाई मात्रै हो र, ल खाऊ तिमीहरूलाई ल्याएर स्ट्यान्ड गराएँ, सुशीलालाई प्रधानमन्त्री बनाएँ भन्छ ऊ त, हो होइन बन्छ नि।
हो हो
ओम प्रकाशलाई ल्याएर गृहमन्त्री बनाए भन्छ होइन।
हो
ऊ आफै चाहिँ खुट्टा ढोगेर चाहिँ मतलब के मन्त्री बन्नेवाला थियो।
हो
मेरो छोरो, मेरो जेठो छोरो भनेको भरमा सुशीलाले
मन्त्री खाइन्, प्रधानमन्त्री।
होइन, उसलाई थमथमाई होइन।
अब अहिले त सुदन गुरुङको एक्सन हेर्दाखेरि मान्छे सबै हर्षित छन्, खुसी छन्, यस्तो मान्छे पो चाहियो हो त देशलाई, यत्तिको मान्छे भयो भने चाहिँ देश बन्छ भन्ने खालको भावना भएको छन्। सुदन गुरुङले त जितेर आउनु बित्तिकै कहिले नेपाल टेलिकमतिर, कहिले वायु सेवा निगमतिर, अहिले त फेरि उतातिर चाइनाको नाका तातो पानीतिर गएर उहाँले एकदमै एक्टिभली रूपमा काम गरिरहनु भएको छ। मान्छेहरूलाई थर्काउने, धम्क्याउने, चेतावनी दिने, काम गर्न दबाब दिने गरिराख्नु भएको छ। त्यस्तो मान्छेलाई मन्त्री बनाइदियो भने पो देशले अलिकति गति पाउँछ त।
होइन, त्यो मतलब के भने आफ्नो ओहदाभन्दा आफ्नो जिम्मेवारीभन्दा बाहिर गएर काम गर्नु भनेको त्यो आफ्नै चाहिँ मतलब के योग्यतालाई अयोग्य बनाउनु हो। त्यो गर्नु हुँदैन। उसले जितेर आयो ठिक छ, जनताले के भने कहाँसम्म दियो भने तँ जितेर संसद हो भने, त्यो उफ्रेर सबै ठाउँमा गएर चेक गर भने हो र होइन नि।
आम नागरिकको हैसियतले त गर्न पायो नि, किन पाउँदैन?
कहाँ पाइन्छ त्यसरी?
हामी आम सर्वसाधारण नागरिकले पनि गएर त्यहाँ चासो राख्न पाउँदैन?
बरु पहिलो कुरा के हुन्छ भने ऊ संसद हुनै हुँदैन अनि गर्न पाउँछ।
ए
संसद भइसकेपछि त्यो पार्टीको लाइनमा चल्नुपर्छ। कुरो बुझ्नु
पार्टीले ब्यालेन्समा ल्याउला नि त त्यसो भए सुदनलाई।
त्यही त ल्याउनै पर्छ नि। त्यसले त पार्टीलाई नसोधिकन, साँच्चै भनौँ भने पार्टीलाई नसोधिकन ऊ टेलिकम जानै मिल्दैन थियो। पार्टीले उसलाई अनुशासन कारवाही गर्न सक्छ। पार्टी व्यवस्थामा त्यस्तो हुन्छ कि
पार्टी ठुलो कि देश ठुलो?
होइन, पार्टी ठुलो कि व्यक्ति ठुलो, देश होइन। व्यक्तिको व्यक्तित्व, व्यक्तिको जिम्मेवारी पार्टीमा गएपछि पार्टीमा बिलाइ हुन्छ।
सुदन गुरुङ रासोपाको मान्छे हो र रासोपाबाट टिकट पो लियो त,
त्यसमा उसले छोड्नु पऱ्यो रासोपा।
स्वतन्त्र संसद हुने अब
स्वतन्त्र भएर उठ्नु पऱ्यो फेरि, स्वतन्त्र हुनु पाइन्न नि फेरि।
पाइँदैन, पार्टी परित्याग गर्न पाउँदैन।
पार्टी परित्याग गर्न पाउँछ तर स्वतन्त्र पनि रहँदैन। या त उसले के गर्नुपर्छ भने फुटेर आउनुपर्छ, अर्को पार्टी खोल्नुपर्छ 40%।
ए
अदरवाइज उसको त सारा कुरो त बिकिहाल्यो नि टिकट लिने बित्तिकै। टिकट लिइसकेपछि त मेरो मन वचन बुद्धि सिद्धान्त सबै तिमीलाई दिएँ भने हो कि पार्टीले दिएँ भने हो? अब पार्टीको जो सिद्धान्त हुन्छ त्यसमा चल्नुपर्छ।
पार्टी सिस्टमै खराब हो कि क्या देशको लागि?
अब जो पार्टीमा चाहिँ मतलब के भने अमल गर्दैन पार्टी सिस्टम खराब हो। पार्टी भने त तपाईँको कस्तो हुन्छ भने कुनै पनि राजनैतिक पार्टी भनेको एउटा सिद्धान्त बोकेको एउटा इन्स्टिट्युसन हो, त्यो इन्स्टिट्युसन हो कि त्यो इन्स्टिट्युसनमा गएर चाहिँ समर्पित भए तपाईँ, म त्यहाँ गएर दरखास्त गर्नु पऱ्यो नि त, मलाई यसरी टिकट पाउँ, दरखास्त गरेर उसको मान्छे हुनु पऱ्यो नि तपाईँ त, अनि उसको सिद्धान्त अनुसार चल्छु भने हुन्छ नि त। म पार्टीको कुनै पनि मतलब निर्देशन पालना गर्छु, यहाँ गर्छु वहाँ गर्छु, पार्टीलाई धोका दिन्न भन्ने सिग्नेचर गर्नुपर्छ, आचार संहिता लाग्छ नि त। त्यो सिग्नेचर गरिसकेपछि त्यो तपाईँको बुद्धि विवेक सबै त्यहाँ बुझाउनुपर्छ तपाईँले।
अस्ति नै रवि लामिछानेले त्यो 2 दिने क्लास दिँदाखेरिमा भनेको कुरो सुनेनछन् कि के हो तिनीहरूले, सुदन गुरुङहरूले यताउतिले?
सुन्न त त्यस्तो त कुरो रविले पनि बुझेको छैन यी सबै कुराहरू। रवि त अध्यक्ष भए है, रविसेले पनि सिक्नुपर्छ बाबा, हामी जति रविले जाने हुँदैन नि त। पार्टी खोल्न सजिलो त फेल हुन्छ नि उनीहरू।
यत्रो वर्ष अनुभव भइसक्यो रवि लामिछाने जाने छैन होला त, 4-5 वर्ष संसदीय राजनीतिमा।
के अनुभव हुन्छ त, कसरी थाहा हुन्छ? अब हामीले संसदीय राजनीति हेरेको चाहिँ नि अहिले 70 वर्ष भयो, उनीहरू 70 महिना पनि भएको छैन भनौँ न, संसदीय व्यवस्थामा आउँदैछन्। उनीहरूले पनि कति कुरा बुझेको छैनन्। एउटा कुरो के छ भने सिद्धान्तको कुरा गरिदिएँ मैले, पार्टीमा तपाईँ संलग्न भइसकेपछि तपाईँको विवेक बुद्धि सबै त्यहाँ समर्पित गर्नुपर्छ।
तपाईँको मनले चाहेर त गर्नु पाउँदैन। अब जस्तो पार्टीले भन्यो व्हिप जारी गरिदिन्छ नि, व्हिप जारी गर्ने बित्तिकै लगेर भोट हाल्नु पर्छ पर्दैन? त्यो भने के दिमाग बन्द गरिदियो हो किन, विवेक बन्द गरिदियो हो किन?
पर्छ। हो।
विवेक बुद्धि बन्द गराइन्छ पार्टीको सिद्धान्तले। मैले सबै कुरा आफूले जानेको कुरा पार्टीलाई चढाएँ भने पार्टीले जे भन्छ त्यो, उठ भने उठ, बस भने बस, यता जा भने यता जा, हाजिर हो भने हाजिर हो। 11 बजे मतलब के संसदमा हाजिर हुनु हुनैपर्छ, उसले व्हिप लगाइन्छ। त्यो व्हिपलाई मानेन भने अनुशासन कारबाही हुन्छ। अनुशासन कारबाही भने त बुझिहाल्नुहुन्छ, एकचोटि कारबाही गर्छ, स्पष्ट गर्छ, भोलि हटाइदिन्छ।
अब त्यो त यसपालि रासोपाले फेरि अगाडि सारेको एउटा एजेन्डा भनौँ, अस्ति दर पनि देखाएको राइट टु रिकलको कुरा गरेका छन्। यदि मानेन भने, पार्टीले भने मानेन भने त बोलाइदिइहाल्छ नि फिर्ता होइन रासोपाले सांसदहरूलाई?
होइन, त्यो रासोपाले चाहिँ फिर्ता बोलाउन सक्छ है, किन मेरो पार्टीको चाहिँ उसबाट भएको हुनाले बोलाउन सक्छ। तर उसले चाहिँ मतलब के भनेदेखि अब आफ्नो अधिकार खोज्न ऊ अदालत जान सक्छ। तर अदालतले के गर्छ भने पार्टीको निर्णयलाई अन्तिम गरिदिन्छ। जस्तो एउटा एक्जाम्पलको लागि ढाका
हो।
प्रसाद सांसद थिए। सांसद भइसकेपछि तपाईँको चाहिँ मतलब के हो भने घुसको कुरा बाहिर निस्क्यो, दुर्गा प्रसाईसँगको टेलिफोनिक कल 2 करोड रुपियाँ मागेको।
हो हो हो।
त त्यसपछि मतलब रासोपाले मागेको हो या दिएको हो या नदिएको हो, त्यो त रासोपा जान्दछ या ढाका प्रसाद जान्दछन्। तर ढाका प्रसाद चाहिँ नि वास्तवमा सत्यवादी मान्छे हो है, त्यो झुठो मान्छे होइन। त्यो मलाई त्यसलाई फसाएको त अरूले होइन, पार्टीले फसाएको उसलाई, बलिको बोको भन्यो।
फसाएको फसाएको। बलिको बोको।
अब त्यसमा चाहिँ तपाईँको डिपी अर्याल छन् मूल। डिपी अर्यालले चाहिँ यस भन्दा रवि यस भन्ने, डिपी अर्याल नो भन्दा रवि नो भन्ने पुगिसकेका छ। अहिले पनि त्यस्तै छ उनीहरूको सम्बन्ध, अहिले पनि उनीहरूको राम्रो छ।
अहिले पनि त्यस्तो छ। अहिले पनि भनेपछि रवि लामिछाने भन्दा डिपी अर्याल शक्तिशाली छ,
होइन, रवि लामिछाने शक्तिशाली, त्यसको आडमा चाहिँ नि पहाड भएर बसेको छ डिपी अधिकारी। उसले डिपी अधिकारीलाई मर्न जा भने पनि गइदिन्छ डिपी।
त्यति लोयल छ है रवि लामिछानेप्रति।
त्यही भएर त गृहमन्त्री बनाउँछ नि। गृहमन्त्री उप प्रधानमन्त्रीको अफरै त्यस कारणले हो नि। रवि हुनु र डिपी हुनु बराबर हो क्या रविको लागि। अहिले उसको प्रस्तावै के छ भने डिपीलाई उप प्रधानमन्त्री र गृहमन्त्री यदि बालेनले स्वीकार्यो भने आनन्दले सुत्छन्, दही चिउरा खान्छन् यिनीहरूले।
रवि लामिछाने
रवि लामिछानेले दही चिउरा खाएर सुत्छन् आनन्दले,
घरमा सुती सुती आफूले गरे जस्तो काम भइहाल्छ कि मतलब आफूले चाहेको सबै सिग्नेचर भइहाल्छ, आफूले चाहेकोलाई जेल हालिदिइहाल्छ, आफूले चाहे जस्तै नागरिकता सागरिकता यताउति काण्ड मिलाइहाल्छ, आफूले चाहे जस्तो सहकारी काण्डको फाइल पनि मिलाइहाल्छ।
सबै भइहाल्छ, सबै हो, सबै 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 मिलाउँछ।
त्यस कारणले यसपालि रवि लामिछानेले डिपी अर्याललाई गृहमन्त्री बनाउन चाहन्छ।
तर बालेन बनाउन चाहँदैन। ल हेर्नुहोस् यहाँ रमाइलो यसैमा छ।
तानातानी यसमै छ। आज रातभरि यहाँ के निर्णय होला?
बालेनले जित्ला,
बालेनले जित्ला है, सुखै छैन नजित्ने
बालेन जित्ला, बालेन चुप लाएर बस्छ, ऊ बढी बोल्छ। अब फेरि म त रविको पछाडि कानुन छ, कानुन मतलब मुद्दाहरू छन्, गैर कानुनी कामहरू छन् होइन।
मुद्दा।
बालेनको पछाडि त्यस्तो केही छैन। भएन भने भएन, प्रधानमन्त्री त हुन्न भनेर चाहिँ ऊ लसक्क बाहिर बस्न सक्छ। अब हेर्नुहोस्, प्रधानमन्त्री भएन भने कसलाई बनाउने? डिपीलाई बनाउने प्रधानमन्त्री?
रवि लामिछाने आफै कम्मर कसला नि।
ऊ त अहिले कस्तै मिल्दैन नि, ऊ त एनी टाइम चाहिँ मतलब फुस्किन सक्छ नि। ऊ प्रधानमन्त्री हुने बित्तिकै उसको मुद्दा सबै उल्टिन्छन्, फेरि उसको विरुद्धमा उल्टिन्छ। बरु बाहिर बसेर मुद्दा मिलाएर मात्र अनि प्रधानमन्त्री हुनुपर्छ। त्यस कारणले अहिले बडो अप्ठ्यारो अवस्था छ कि के छ त्यो कारण के छ भने यो बालेनको र चाहिँ मतलब के भने रविको केमिस्ट्री मिलिरहेको छैन, मिलेको छैन।
हस् त मिलाएन केमिस्ट्री यिनीहरूको, यिनीहरू तेल र पानी हुन्।
ल त्यस्तै हो।
हस् त, समय संवादको लागि धेरै धन्यवाद।
धन्यवाद।